हेर्ने कथाको भाइरल प्रकाश तामाङ दाजुलाई चाहिँ हाम्रो यस माछाखोलामा चाहिँ स्वागत गर्ने तयारी हुँदैछ। पुरा भिडियोहरू हेर्नु होला। ल गाइज, 35 वर्ष हराएको झापाको प्रकाश तामाङलाई हामी यो गोर्खा, उत्तरी गोर्खा चुम्नुब्री गाउँपालिकाभन्दा अलिकति तल धार्चे गाउँपालिका वडा नम्बर 5 माछाखोलामा उहाँलाई चाहिँ स्वागत र बिदाई कार्यक्रम तयार हुँदैछ है। हाम्रो पालिका टोली र हाम्रो पुलिस साहबहरू यहीँ हुनुहुन्छ। हेर्नुहोस् है गाइज, हाम्रो पालिकाको टोलीहरू। प्रकाश तामाङ चाहिँ माथिबाट बाइकमा आउँदैछ।
प्रतीक्षामा बसिरहेको छु। स्वागत गर्नुको लागि चाहिँ सबै प्रतीक्षामा बसिरहेको छ है त। आज चाहिँ प्रकाश तामाङजीलाई चाहिँ भेट्ने भनेर खुसीले हो कि केले हो, आज मौसम पनि एकदम क्लियर, एकदम सफा भइरहेको अवस्था छ। मौसमले पनि साथ दिइरहेको छ है त। ल प्रकाश तामाङजीलाई भेट्नलाई।
क्यामराम्यानहरू यहाँ सबै क्यामराम्यानहरू।
भोलि मात्रै है, भोलि मात्र। बाटोमा र्याक हुन आज हाल्नु त नेट पनि चल्नु पऱ्यो नि त।
ल तेरो सिटमा अगाडि हालेर लानु पर्यो त्यसलाई। मिज्जू भने होइन प्रकाश तामाङ, मिज्जूलाई त्यहाँ अगाडि सिटमा टक्क।
बाइकमा जान्छ नि त टक्क सर।
ए बाइक नि छ त अझै व्यवस्था। आमामा माछाखोला भएको केटाहरू सबको बाइक त्यसको पछाडि लानुपर्छ सबै बडीगार्ड बनाएर।
फ्रीमा लाने हो कि त्यहाँसम्म?
सहयोग गर्नुपर्छ फ्रीमा लगेर।
म छु।
हो भनेपछि उत्तम दाइले फ्रीमा पुऱ्याउने ल।
सहयोग यत्रो भयो, त्यहाँसम्म त म फ्रीमा लगिदिइहाल्छु नि।
हो नि है। आज त मौसम पनि बब्बाल भइरहेछ हौ।
जसले उठायो त्यो भाइरल भयो। बाइक स्ट्यान्डमा राख्नु पर्ने भयो त्यसो मैले त।
ल बाइक राख्नुहोस्। ए त्यही छ त अगाडि बाइक त। यहाँ नम्बर तुला।
प्रकाश तामाङ दाईको सानैदेखि अथवा बच्चैदेखि मिल्ने साथी, सँगै गोठालो गर्ने, सँगै घाँस दाउरा टिप्ने साथीलाई आज भेटेको छ है। उसको साथीसँग के कुराकानीहरू सोधपुछ हुँदैछ, हेर्नुहोला, सुन्नुहोला।
ए भनेपछि तपाईँको चाहिँ छिमेकी साथी हुनुहुन्छ?
हजुर, एउटा गाउँमा बसेको।
ए उहाँ खासमा चाहिँ माथि चाहिँ के गर्नुहुन्थ्यो एकदमै मेन काम चाहिँ?
छिमेकी भन्नाले मेन काम त्यही हो, देउरा टिप्ने, खेतीपाती काम गर्ने, अनि गोठालो जाने।
भनेपछि त सुरुदेखि नै चाहिँ त साथी?
सुरु सानोदेखि, 10 कति 12-13 वर्षदेखि चाहिँ त्यहाँ पुगेर।
सानैदेखि है? उहाँले स्पष्ट माथिकै भाषा आउँछ?
आउँछ, हामी जस्तै आउँछ।
मजाले पुरै ए भनेपछि त्यो चाहिँ उहाँ भिडियो बनाएको चाहिँ पोहोर साल हो कि कहिले हो?
प्रष्ट आउँछ। पोहोर साल हो।
पोहोर साल हो?
हेर्ने कथाले भेट्या रहेछ।
ए त्यो साकिया मौसममा आएको थियो नि त, त्यतिखेर म पनि आएको थिएँ।
हजुर। हजुर।
ए भनेपछि त्यतिखेर त्यो फोन्चोको कथा बनाएको थियो। फोन्चो भनेको को खास?
हाम्रै गाउँकै हो, सेकम्बरकै हो।
त्यो पनि गाउँकै हो? ए ए भनेपछि तपाईँकै साथी आज चाहिँ यसरी चाहिँ मिडियामा चाहिँ एकदमै चर्चा परिचर्चा हुँदाखेरि तपाईँले चाहिँ कस्तो लागिरहेको छ त?
तिनीहरूले उधारे रहेछ।
आफ्नै साथी हो क्यारे?
एकदम अब के हो, माया लाग्ला के गर्ला जस्तो, माया लाग्ला जस्तो भयो क्या।
हो? ए भनेपछि तपाईँ चाहिँ आज तल जाँदै हुनुहुन्छ, काठमाडौँ जानुहुन्छ?
हजुर। काठमाडौँ जाने, उहाँसँगै हुन्छ,
उहाँसँगै हुन्छ होला नि त आज है? भनेपछि तपाईँ त साह्रै भाग्यमानी रहेछ त, काठमाडौँसम्म फेरि सँगै जानु पायो है?
सँगै जानु पाएँ।
ए एकदमै ल, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्।
हस् हस् हस्।
प्रकाश तामाङ दाजुलाई चाहिँ आयो आयो भन्दै सबले जिस्काइरहेछ होइन, तर अहिलेसम्म आइपुगेको छैन। माथिबाट बाइकमा आउँदैछ।
तिपालले धेर आउँछ कि तिपालले? आयो आयो। हाम्रो माछाखोलाको बस होइन, मोबाइल पसलको साउजी मिस्टर मिलन गुरुङ, सबैजना अब प्रकाश तामाङको पर्खाइमा बसिरहेछ यहाँ।
प्रकाश तामाङ दाई चाहिँ आइपुग्न लाग्यो भनेर चाहिँ विशाल घले दाजुले चाहिँ जानकारी दिन आइसकेको छ है त। ल हेर्नुहोस् अब।
भएको थियो, त्यही अनुसारले चाहिँ राम्रोसँग सुरक्षाको साथ चाहिँ लानु होला भन्न चाहन्छु। अनि के भन्नुहुन्छ त, उहाँ कसरी चाहिँ आउँदै हुनुहुन्छ अहिले चाहिँ?
उहाँ चाहिँ हामीले बिहान उपप्रमुखको नेतृत्वमा माथि चुमनुब्रि गाउँपालिकामा उहाँलाई बिदाई गर्नु, राम्रोसँग बिदाई गर्नुभयो।
हजुर हजुर हजुर।
त्यसपछि जगत चौकीमा हाम्रो चौकीको स्टाफहरू गाउँले मिलेर जगतवासीहरूले राम्रोसँग बिदाई गर्नुभयो। सँगसँगै हामी अहिले बाटोमा आउँदैछौँ। अहिले अर्को बाइकमा उहाँ आउँदै हुनुहुन्छ।
जस्तै यो त अब एक वर्षभन्दा अगाडि हो होइन, यो कथा लेखेको त गरेको त, तर त्योभन्दा अगाडि बिचमा उहाँ कहाँ हुनुहुन्थ्यो?
त्योभन्दा बिचमा चाहिँ उहाँ फेरि आफ्नै गाउँमा फर्केर, मतलब पुरानै ठाउँमा फर्केर उहाँ कामको सिलसिलामा फेरि जो पहिला बस्नु भएको थियो उहाँ त्यही ठाउँमा बसेर काम गरिरहनु भएको
ए हजुर। जस्तै मिडियामा त अब सबैले घर बनाइदिन्छु, पैसा दिन्छु, यो दिन्छु त्यो दिन्छु भन्ने के त्यो रियल हो?
थियो। त्यो चाहिँ मलाई त्यो त्यति थाहा भएन, त्यसको बारेमा चाहिँ
ए होइन, मिडियामा त धेरै व्यक्तिगत रूपमा चाहिँ म यति दिन्छु, व्यक्तिगत रूपमा चाहिँ म यो गर्छु भनेर त भनिरहनु भएको छ नि त होइन?
भनिरहेछ, त्यस्तो चाहिँ मलाई थाहा भएन।
ए तपाईँहरू चाहिँ काठमाडौँ चाहिँ कतिजना जाँदै हुनुहुन्छ अहिले?
जम्मा उहाँ र म मात्रै दुईजना मेरो जिम्मामा ल्याएको छ।
ए राम्रोसँग सुरक्षा गरेर लानु होला, किनभने अहिलेको मान्छे, अहिलेको दुनियाँ, अहिलेको समाज भनेको यो युट्युबको चलन भएको कारणले गर्दा कुनै पनि मान्छेहरूले चाहिँ बिच बाटोमा चाहिँ तान्न सक्छ होइन, इन्टरभ्यू लिन सक्छ, त्यो नगरिकन त अघि दिदीले पनि त्यही भन्नुभएको थियो।
हजुर हजुर,
तर मात्र एउटा गाउँपालिका यो बिचमा धार्चे गाउँपालिका बिचमा पर्ने भएको कारणले गर्दाखेरि मात्र हामीले चाहिँ रोकेको हो। र हामी 5-10 मिनट मात्र चाहिँ हामी रोक्छौँ, त्यसपछि तपाईँहरूलाई छोडिदिन्छ है त। हस्, धन्यवाद। ल
लगभग प्रकाश तामाङ दाई चाहिँ आइसकेको छ। ल धनराज दाई लिएर आउँदैछ। ल हेर्नुहोस् है त, यही बाइक है त। ल हेर्नुहोस्, अब यहीँ नजिक आइसकेको छ। ल हेर्नुहोस्, यही हो है प्रकाश तामाङ दाजु चाहिँ। ल
मास्क खोलिदिनु भयो त। नमस्ते, आराम हुनुहुन्छ है?
ल है हाम्रो प्रकाश तामाङ।
कस्तो भयो त बाटो? सबभन्दा सुरुमा त अब बाटोदेखि सुरु गरौँ। राम्रै भयो। हजुर त अहिले बिल्कुलै हेर्ने कथाबाट सबैले हेर्नु भएको छ होइन, त्यसले गर्दा
नमस्ते।
त्यसै गरी हाम्रो चाहिँ धार्चे गाउँपालिका लगायत महिला दिदीबहिनी पनि हुनुहुन्छ र उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ एकैछिन मात्र चाहिँ खादामाला लगाएर चाहिँ हामी बिदाई गर्छौँ। तपाईँ नआत्तिनु होला। र यसै धार्चे गाउँपालिका का प्रमुख प्रशासकीय अधिकृत काजीमान सुनारज्यूलाई चाहिँ खाता लगाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी छिल्ची शाखाका विजय सरबाट पनि खाता लगाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। ल वडा सदस्यज्यू हुनुहुन्छ भने तपाईँ पनि लगाइदिनु होला है।
ऊ हाम्रो वडा सदस्यलाई नि
उहाँ छ
आउनु आउनु दिनु।
उता विशाल दाइले पनि लगाइदिनु, विशाल घलेले पनि लगाइदिनु है। नमस्ते, मेरो नाम चाहिँ राज गोर्खाली हो। म चाहिँ यो चाहिँ धार्चे गाउँपालिकाको स्वकीय सचिव, उहाँ जस्तै नै हो है। तपाईँलाई हेर्दाखेरि एकदम खुसी लागेको थियो क्या। हुन त त्यो साके मौसममा म पनि त्यहाँ माथि गएको थियो, त्यो प्रचण्ड आउनु भएको थियो नि त्यो बेलामा, हो त्यो बेला माथि थियो। तर हुन त एक वर्ष अगाडि हो होइन।
उहाँ त्यहाँ थियो कि थिएन?
ल मेरो तर्फबाट चाहिँ
त्यो साके महोत्सवमा चाहिँ त्यहाँ थियो। त्यति बेला चाहिँ खासै उ भएन है त्यसरी।
ल विशाल सरलाई पनि उहाँसम्म जाँदै हुनुहुन्छ, राम्रोसँग लानु होला है।
पर्दैन मलाई। एकदम एकदम।
ल हजुरहरू खाना साना छ भने यसो लगाइदिनु होला भन्न चाहन्छु।
एउटा फोटो खिचौँ,
आयो भएन, खाता साता ल्याएन।
खाना छ यहाँ, छ खाना। ऊ त सरले नै कसै सरले नै।
ए हुन्छ,
ऊ धनकुमारी म्याडम, ल तपाईँले पनि लगाइदिनु लेडिजको तर्फबाट होइन।
हाम्रो असै सर।
खै मिस कहाँ बन्द हुन्छ कि
ठिक है।
ल एकचोटि अब अन्तिममा एउटा फोटो खिचौँ, फोटो खिचेर बिदाई हुनु न त होइन, किन हतार उसो गर्ने, किन ढिला गर्ने?
सबले सहयोग गर्छ एउटा
स्टाफ
हाम्रो पालिकाको स्टाफहरू सहित।
यहाँबाट चाहिँ केमा छ, बाइकमा हो कि? बाइकमा हो कि
बाइकमा हो। अनि उताबाट नौलीबाट चाहिँ गाडी रिजर्भ
मेरो नै एउटा खिचौँ न यस्तो भिडियोबाटै खिचौँ म किन्छु, भिडियोबाटै थाहा छ।
ल दुईजना हालिदिनु है।
यहीँबाटै
ल धेरै धेरै धन्यवाद है।
ल प्रकाश दाई राम्रोसँग जानुहोस्, के गर्ने हो, राम्रोसँग जानुहोस्। यति बेला हामीले प्रकाश दाईलाई स्वागत गरिसकेको छ। अब उहाँ चाहिँ अब बाइकमा है, हाम्रो लाबेसीसम्म चाहिँ बाइकमा जाने कुरा भइसकेको छ।
चुमनुब्रि गाउँपालिकाका अधिकृत श्री विशाल घले दाजुले चाहिँ प्रकाश तामाङज्यूलाई काठमाडौँसम्म पुर्याउने उहाँको जिम्मेवारी रहेको छ र उहाँले भनेको छ कि लाबेसीसम्म चाहिँ उनीहरूको रिजर्भ गाडी आउने र माछाखोलादेखि लाबेसीसम्म दुईटा बाइकमा पुर्याउने व्यवस्था गरेको छ।
बाई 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 बाई, ल ल ल ल ल ल ल।
छू लिया तूने लब से आँखों को, मन्नतें पूरी तुमसे ही। तू मिले जहां।